एउटा सहकर्मीको यसरी मृत्यु हुँदा एकदम दुःख लागिराखेको छ। हामीले पटक पटक यहाँको प्रहरीलाई भन्दा पनि उहाँले वास्ता गरेन भन्नुभएको छ होइन। निकै अब साथीहरू रोइरहनु भएको छ। फिल्डमा आफ्नो ज्यान जाने गरी न्युज कभरेज गर्दै गर्दा तपाईँहरूले सुरक्षा दिनुपर्थ्यो, हामीले गर्दा मृत्यु भएको होइन भन्दै हुनुहुन्थ्यो एकजना डिएसपी साहब। कसले गर्दा भएको हो त? सुरक्षाको जिम्मेवारी तपाईँहरूको हो कि होइन? यो गैर जिम्मेवारी, यो जवाफहीनता, यो स्वीकार्य छैन नेपाली मिडिया क्षेत्रलाई। के लाग्छ तपाईँहरूलाई? के हामी डराएर भाग्छौँ तपाईँहरूसँग? तपाईँहरूसँग बन्दुक छ, लाठी छ भन्दैमा तपाईँहरू जे गरिरहनु भएको छ, एउटा स्वतन्त्र मिडियाकर्मी यहाँ आएर फिल्डमा आफ्नो ज्यान जाने गरी न्युज कभरेज गर्दै गर्दा तपाईँहरूले सुरक्षा दिनुपर्थ्यो। आगो लाग्दै गर्दा हाम्रो रिपोर्टरले तल आउनुहोस् भन्दै गर्दा पनि पख्नुहोस्, अझै केही भिजुअल दिन्छु म भनेर उहाँ लाग्नु भएको रहेछ। अनि त्यसो हुँदै गर्दा बाहिरबाट अश्रु ग्यासको प्रहार, भित्रबाट जुन धुवाँ आइराखेको थियो त्यस कारणले उहाँ सायद बेहोस भएर ढल्नुभयो र त्यहाँ ढलेकै स्थितिमा उहाँको ज्यान गयो। तत्कालीन अवस्थामा उद्धार गर्न सकेको भए उहाँलाई हामीले ल्याउन सक्थ्यौँ, बचाउन सक्थ्यौँ। आज एउटा शव पनि चिन्न नसक्ने परिस्थिति देख्नु परेको छ। अहिले हामीले निकै नै दुःखद लागेको छ। यो हाम्रो मात्रै होइन, समग्र नेपालको मिडिया क्षेत्रको निमित्त नै एउटा दुःखद घटना हो होइन।
यो त जानी जानी नै यो त ग्रान्ड डिजाइनमै गरे जस्तो लाग्छ मलाई त।
ए, यो ग्रान्ड डिजाइन नै हो, यो किसिमको सहयोग भएन, देखिएन।
एकदमै कमजोरी, एकदम कमजोरी भयो पुलिस प्रशासनबाट, एकदम कमजोरी, सहयोग भएन। त्यो फुटाइसकेपछि उहाँहरू आइ।
दर्शकवृन्द, यति बेला हामी निकै दुखित अवस्थामा छौँ र निकै यो दुःखको अवस्था तपाईँलाई सुनाइरहँदा हामी अत्यन्तै दुखी छौँ। हाम्रै एकजना सहकर्मी, अझ भनौँ एबी न्युज टेलिभिजनमा कार्यरत एकजना पत्रकार साथी जो क्यामेरा पर्सन हुनुहुन्छ, उहाँको अवस्था निकै नै दुःखद अवस्था, दुःखद घटना हामीले सुनेका छौँ र दुःखद घटनालाई यति बेला तपाईँहरूलाई सुनाइरहेका छौँ। उहाँको ज्यान गएको भन्ने खबर हामीले प्राप्त गरेका छौँ र यो अवस्थालाई कसरी हेर्न सकिन्छ हामी बुझ्नेछौँ। हेर्नुहोस् दर्शकवृन्द, यो तनावग्रस्त अवस्था, यति बेला यो तनावपूर्ण अवस्था छ। यो तनावपूर्ण अवस्थालाई हामी देखाइरहेका छौँ। दर्शकवृन्द, यो तनावको अवस्था तपाईँले देखिरहनु भएको छ। तिनकुने क्षेत्रमा तनावग्रस्त देखिन्छ। यहाँ कर्फ्यू जारी गरिएको छ। यद्यपि नेपाल प्रहरीको दम्ब, नेपाल प्रहरीको ज्यादती भने घटेको छैन। अहिले पनि नेपाल प्रहरीले एकजना सञ्चार माध्यममा कार्यरत रहेका एकजना कर्मचारीको अवस्था त्यहाँ के छ भनेर जवाफ खोज्ने क्रममा उहाँले जवाफ नदिएको भन्दै यति बेला सञ्चारकर्मीले उहाँलाई प्रश्न गरिरहेका छन्, उक्त प्रश्नको जवाफ खोजिरहेका छन्, तर जवाफ दिने अवस्था देखिएको छैन। उल्टै उहाँले विभिन्न खालका मुख छोड्ने गतिविधि देखिएको र मुख छोड्ने खालका गाली गलोचमा उत्रिएको भन्ने विषयले पनि यति बेला सञ्चार माध्यम र सञ्चारकर्मीहरूमाथिको अपमानको विषयलाई उहाँहरूले प्रश्नको जवाफ खोजिरहेका छन्। र यहाँ देख्न सकिन्छ फेरि पनि लट्ठी प्रहार गर्ने अवस्था, फेरि पनि यो ठेलमठेल गर्ने अवस्था देखा परिरहेको छ। यसलाई कसरी हेर्न सकिन्छ? अहिले हामी उहाँसँग जवाब खोजिरहेका छौँ, जवाब मागिरहेका छौँ, तर त्यो पाउन सकिरहेका छैनौँ। यो ठेलमठेलको अवस्था अहिले पनि आइरहेको छ। किन यो अवस्था आइरहेको छ त? हामी यसमा प्रश्नको जवाब गर्नेछौँ, प्रश्नको जवाब मागिरहेका छौँ। नेपाल प्रहरीका अधिकृत हुनुहुन्छ, एक जिम्मेवार पदमा बस्नुभएको छ। जिम्मेवार पदमा रहनुभएका नेपाल प्रहरीका अधिकृतसँग जवाब खोजिरहँदा त्यो देखिएको छैन। तर अब उहाँलाई आज एकजना सञ्चार माध्यममा कार्यरत एकजना पत्रकारको अवस्था कस्तो छ, अज्ञात छ कि ज्ञात छ कि भनेर सोधिरहँदा पनि त्यो जवाब पाउन नसकेको भन्ने विषयले यति बेला निकै व्यापकता पाइरहेको छ। सुरक्षाकर्मीहरूले उहाँलाई सुरक्षा दिइरहेका छन्, सुरक्षा भिड दिनुपर्ने अवस्था छ। सुरक्षाकर्मीहरूको भिडको बिचमा उहाँलाई सुरक्षा दिनुपर्ने अवस्था आएको छ। यद्यपि यो अवस्था कसरी आयो, हामी यसमा विशेष रिपोर्टिङ अहिलेको यो पछिल्लो ताजा अपडेट तपाईँलाई गराइरहेका छौँ। दर्शकवृन्द, यो हेर्नुहोस्, अहिलेको पनि अवस्था यहाँ निकै नै तनावपूर्ण देखिन्छ। एउटा जिम्मेवार पदमा रहेका व्यक्ति, जिम्मेवार व्यक्तिले साँच्चै त्यसको जवाब दिनुपर्छ, न कि गाली गलौजमा उत्रिने अथवा त्यसको प्रतिकार गर्ने अवस्था पक्कै पनि यो गलत हो, यो निन्दनीय हो। यसका लागि उहाँले यसको जवाब दिनुपर्छ। हामी जवाफ माग्ने प्रयास निरन्तर गर्नेछौँ।
तपाईँले पनि देख्नुभयो होला।
तैपनि अन्दाजमा सहकर्मी हो भन्ने यहाँहरूले।
होइन, एकजना व्यक्ति मात्रै त्यहाँभित्र रहेको र अब त्यो सब हेरेर त अहिले हामी सुरेश रजक हो या होइन भन्न सक्दैनौँ। त्यो पुरै अब केही पनि बाँकी नै छैन, मात्र अस्थिपञ्जर मात्रै बाँकी छ होइन। अहिले त्यो देखेर त हामी भन्नै सक्दैनौँ। एकदमै दुःख लागिराखेको छ। अब यहाँका साथीहरूले जो फिल्डमा खटिनु भएको थियो उहाँहरूसँग सोद्धाखेरि हामीले पटक पटक यहाँको प्रहरीलाई भन्दा पनि उहाँले वास्ता गरेन भन्नुभएको छ होइन। निकै अब साथीहरू रोइरहनु भएको छ। एउटा सहकर्मीको यसरी मृत्यु हुँदा एकदम दुःख लागिराखेको छ।
यो प्रहरीको अलिकति सुरक्षा कमजोरीले भयो भन्न सकिन्छ?
त्यो अलिकति होइन, अति नै धेरै सुरक्षा कमजोरी भएको, किनभने अहिले म आएर पनि उहाँ यहाँ आगो लागिराखेको छ, किन ननिमाएको भन्दा अगाडि आगो निमिसकेको थियो, फेरि लाग्यो भन्ने जवाफ उहाँले दिइरहनु भएको छ होइन।
हजुर,
फेरि लागेको होइन कि त्यो आगो त्यो सब भएको ठाउँमा आगो बलिरहेको रहेछ त्यसो भएपछि अब सब जल्दाखेरि त्यो गन्ध आउँछ, थाहा हुन्छ होइन। प्रहरीहरू पटक पटक हामी माथि गएर तल आएको भनिराखेको छ प्रहरीले। हामीले यो आगो निमाइसक्यो भन्दाखेरि त्यो कागजको थुप्रोमा ऊ लडेको रहेछ र त्यहीँ माथि नै उसको शव अहिले जलेको परिस्थितिमा फेला पर्दै गर्दा अहिले पनि प्रहरीसँग जवाब माग्दै गर्दा प्रहरी अब अहिले हामीबाट तर्केर हिँडिरहनु भएको छ। पत्रकार साथीहरूलाई अश्लील शब्द बोलेको हामीले अहिले देख्यौँ। यो प्रहरीको रवैया चाहिँ यो पटक्कै ठिक भइरहेको छैन। यहाँको प्रहरीको फिल्ड कमान्डरलाई, यो जिल्लाको अनि कमान्डरलाई र समग्र प्रहरी नेतृत्वलाई हामी चेतावनी दिन चाहन्छौँ, तपाईँहरूको यो गैर जिम्मेवारी, यो जवाफहीनता यो स्वीकार्य छैन नेपाली मिडिया क्षेत्रलाई। के लाग्छ तपाईँहरूलाई? के हामी डराएर भाग्छौँ तपाईँहरूसँग? तपाईँहरूसँग बन्दुक छ, लाठी छ भन्दैमा तपाईँहरू जे गरिरहनु भएको छ, एउटा स्वतन्त्र मिडियाकर्मी यहाँ आएर फिल्डमा आफ्नो ज्यान जाने गरी न्युज कभरेज गर्दै गर्दा तपाईँहरूले सुरक्षा दिनुपर्थ्यो। हामीले गर्दा मृत्यु भएको होइन भन्दै हुनुहुन्थ्यो एकजना डिएसपी साहब। कसले गर्दा भएको हो त? सुरक्षाको जिम्मेवारी तपाईँहरूको हो कि होइन?
प्रत्यक्ष एकजना मिडियाकर्मीले मेरो सहकर्मी त्यहाँ हुनुहुन्छ भन्दाखेरि
यति कुरा पनि यहाँलाई सिकाउनु पर्ने, पढाउनु पर्ने अवस्था आएको हो हामीले। यो खालको परिस्थिति चाहिँ एकदम दुःखद घटना भएको छ। उहाँ एकदमै आफ्नो पेसाप्रति एकदमै जिम्मेवार व्यक्ति हुनुहुन्थ्यो सुरेशजी। आगो लाग्दै गर्दा हाम्रो रिपोर्टर तल आउनुहोस् भन्दै गर्दा पनि पख्नुहोस्, अझै केही भिजुअल लिन्छु म भनेर उहाँ लाग्नु भएको रहेछ। अनि त्यसो हुँदै गर्दा बाहिरबाट अश्रु ग्यासको प्रहार, भित्रबाट जुन धुवाँ आइराखेको थियो त्यस कारणले उहाँ सायद बेहोस भएर ढल्नुभयो र त्यहाँ ढलेकै स्थितिमा उहाँको ज्यान गयो। तत्कालीन अवस्थामा उद्धार गर्न सकेको भए उहाँलाई हामीले ल्याउन सक्थ्यौँ, बचाउन सक्थ्यौँ। आज एउटा शव पनि चिन्न नसक्ने परिस्थिति देख्नु परेको छ अहिले हामीले। निकै नै दुःखद लागेको छ। यो हाम्रो मात्रै होइन, समग्र नेपालको मिडिया क्षेत्रको निमित्त नै एउटा दुःखद घटना हो होइन। अब के भनौँ मैले यहाँहरूलाई,
जस्तो प्रहरीले जवाफ दिनुको साटो अहिले पनि जुन खालको गतिविधि देखाइरहेको छ नि, यसमा चाहिँ के छ तपाईँको भनाइ?
गैर जिम्मेवार, अव्यवसायिक, गैर व्यावसायिक प्रहरीले गर्ने नै यही हो। उनले त जवाफ दिनु पर्थ्यो। फिल्ड कमान्डरलाई मैले सोधेको छु, तपाईँले जवाफ दिनुहोस् भन्दा उहाँ अहिले पनि हेलमेट लगाएर आफ्नो पहिचान लुकाएर कुदिरहनु भएको छ। त्यो गर्नु आवश्यक छैन। उहाँले अहिले हेलमेट लगाएर, भाइजर लगाएर लुक्नुपर्ने आवश्यक छैन। हाम्रो अधिकार हो फिल्ड कमान्डर को चिन्न पाउने हाम्रो अधिकार हो। उहाँ आफ्नो पहिचान लुकाइरहनु भएको छ, मैले चिन्न सकिनँ उहाँको नाम के हो होइन। अहिले पनि पहिचान लुकाएर उहाँ भागिरहनु भएको छ। उहाँलाई जवाफदेही बनाउने मात्रै होइन, विभागीय कारवाही गरिनुपर्दछ। हाम्रो त्यो माग छ। को उहाँ फिल्ड कमान्डर तपाईँलाई थाहा छ भने कृपया डिएसपी साहबको नाम भन्नुहोस्। मैले पटक पटक उहाँलाई तपाईँ नभाग्नुहोस्, तपाईँ जवाफ दिनुहोस् भनेको छु अगाडि गएर, तैपनि मलाई पनि छल्दै उहाँ भागिरहनु भएको छ पटक पटक। अहिले कता जानुभयो थाहा छैन। उहाँलाई के डर हो हामीसँग? हामीसँग त क्यामेरा मात्रै छ, बुम मात्रै छ, बन्दुक गोली गट्ठा त केही पनि छैन हामीसँग, लाठी ढुङ्गा पनि हामीले प्रयोग गरिरहेका छैनौँ। यो निकै गैर जिम्मेवार हो। नेपाल प्रहरीको छविमाथि नै आँच आउने काम यहाँको फिल्ड कमान्डरले अहिले पनि गरिरहनु भएको छ। एकजना व्यक्ति त्यहाँ मरेर लास चिन्न नसक्ने परिस्थितिमा हामी त्यो भोगिरहेका छौँ, तर उहाँ अहिले पनि भागिरहनु भएको छ र मेरो जिम्मेवारी होइन भनिरहनु भएको छ। त्यो उहाँले कुन खालको जवाफदेहिता दिनुभएको, कुन खालको गैर जिम्मेवारी पनि देखाउनु भएको छ, यो त अमानवीय, गैर व्यावसायिक मात्रै होइन, एउटा मानवीय दृष्टिकोणबाट पनि अमानवीय उहाँको त्यो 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 खालको परिस्थिति हामीले देखेका छौँ।
हुनुहुन्छ। कोही पनि हुनुहुन्न भन्ने। उहाँ यही हुनुहुन्छ, कता लुक्नु भएको छ?
डिएसपीको फोटो चाहियो भने मसँग छ है।
को डिएसपी साहबको नाम के हो?
निकै दुःखद अवस्था छ दर्शकवृन्द।
डिएसपी सरको नाम चाहिँ थाहा भएन, एपिएफको डिएसपी। उहाँलाई हामीले
अहिले पनि उहाँ पहिचान लुकाएर चाहिँ यसरी
एपिएफको।
पटक पटक सोद्धाखेरि म 5 चोटि 6 चोटि गइसकेँ कोही छैन मान्छे भनेर ढाँट्दै उहाँ आउनुभएछ।
भागिरहनु भएको छ।
आदरणीय दर्शकवृन्द, यो घर त्यही घर हो जहाँ तीन कुनेमा पहिलो आगो दन्दनी रूपमा यही घरबाट बलेको थियो। हेर्नुहोस्, छिनभरिमै यो घरका सिसाहरू चमकमक्क रूपमा चमक्क थिए, तर छिनभरिकै आगो र ढुङ्गा मुढा प्रहारका कारणले यो घरको अवस्था यो खरानीमय बनेको छ। र यो घरको अवस्था यतिमा मात्रै सीमित रहेन दर्शकवृन्द, यो भित्र एकजनाको लास समेत भेटिएको छ जुन चिन्नै नसकिने अवस्थामा रहेको छ, जहाँ एकजना सञ्चार माध्यममै कार्यरत सञ्चारकर्मी साथी रहेको भन्ने कुरा पनि अहिले बाहिर आइरहेको छ। यद्यपि यसको आधिकारिक धारणा प्रहरीबाट बुझ्न खोजियो, तर प्रहरी भाग्ने अवस्था आएको छ। नेपालमा अहिले जुन प्रकारको यो भिडभाडको अवस्था जुन देखियो, यो भिडभाडको तनावग्रस्त अवस्था पश्चात आज एकजना त्यहाँ सञ्चारकर्मी जो एभिन्युज टेलिभिजनमा क्यामेरा पर्सनका रूपमा, प्रमुख क्यामेरा पर्सनका रूपमा काम गर्नुहुन्थ्यो, ती व्यक्तिको शव भित्र छ भन्ने दाबी यति बेला एभिन्युजमै कार्यरत उनकै सहकर्मीहरूले गरिरहँदाखेरि यसको जवाब भने आउन सकेको छैन। यदि यसको आधिकारिक जवाब के हो भन्ने विषयमा नेपाल प्रहरीका डिएसपीको कमान्डमा यति बेला यहाँ सुरक्षाकर्मी तैनात गरिएको छ। यसैगरी सशस्त्र प्रहरीको टोली पनि यहाँ खटाइएको छ, तर दुवैतर्फबाट यो आधिकारिक धारणा भने बाहिर आएको छैन र यो हाम्रा कारणले होइन भनेर उहाँहरूले जवाब दिइरहनु भएको छ। अझ भनौँ, अब भन्नै नसकिने गाली गलोचको अवस्था पनि यहाँ रेकर्ड छ, त्यो गाली गलोचमा पनि उत्रिनुपर्ने अवस्था आएको छ। यो हामी तपाईँलाई पुरा भिडियोसहित देखाउनेछौँ र यो।